परबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
रेडियो बिरा रेडियो।
गुमास्ताको म्यान त गाए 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 बवाल हो यार गुमास्ता।
ल ल ल ल, सही सही। मैले अघि भने नि मुटुमा लागेडा अरे।
के मुटुमा लागेर ए ल त्यस्तै हुँदो रहेछ यार। म अहिले पो रियलाइज गरेँ मैले यार है। नमस्कार सबैजनालाई। अहिले 4-5 दिनदेखि मेरो बारे धेरै न्युजहरू आर्टिकलहरू आइरहेको छ, तपाईँलाई थाहा छँदैछ होला त्यो कुरा होइन। यो कुराले चाहिँ मलाई एकदमै स्ट्रेस दिइरहेको छ होइन, because तपाईँलाई थाहा छँदैछ म चाहिँ एन्जाइटीको बिरामी हो, म डेली औषधि पनि खान्छु होइन। त्यसै बिचमा मैले त सहिरहेको थिएँ, मेरो परिवारलाई पनि स्ट्रेस भइ नै रहेको थियो। त्यसै बिचमा एउटा I don't know, मेरो त फेसबुक अहिले मैले चलाइरहेको छैन होइन। मेरो कमेन्टमा चाहिँ I don't know को हुनुहुन्छ उहाँ, उहाँले चाहिँ मेरो परिवारको फोटो नै राखेर रेप थ्रेट दिनुभयो होइन। कुरा मसँग हुँदाखेरि ठिकै थियो, मैले त ह्यान्डल गरि नै रहेको थिएँ यो कुराहरूलाई होइन, किनकि मैले ह्यान्डल गर्नु पनि पर्छ यो लाइनमा भएपछि होइन। तर जब मेरो परिवार मुसिन थाल्यो यसमा, त्यसपछि मलाई साह्रै नराम्रो लाग्यो। Because मेरो परिवारको केही पनि लेनादेना नै छैन यो कुरामा। मैले हो, म हो, मैले बोल्या हो, म गएको हो, सबै मेरो चिज हो होइन। मेरो परिवार मुसियो। अब मेरो परिवारको कुरा गर्नुपर्दाखेरि मेरो 3टा दिदी हुनुहुन्छ, 3जना दिदीको बिहा भइसक्यो, 3जना दिदीहरूको बच्चाहरू छ, बच्चाहरू पनि अहिले ठुलो भइसकेको छ। सो उनीहरूले मजाले फेसबुक चलाएर कमेन्टहरू हेर्न मिल्छ, बुझ्छ के लेखा भनेर। सो त्यसरी आफ्नै आमाको लागि त्यसरी रेप थ्रेट बच्चाहरूले देख्दाखेरि उनीहरूको साइकोलोजी कस्तो हुन्छ। र मेरै दिदीहरू पनि एउटा घरजम गरेर बसेको मान्छे हो, उहाँहरू त्यस्तो कुराहरू आफ्नो बारे देख्दाखेरि एउटा केटीलाई कस्तो हुन्छ त्यो चाहिँ उहाँहरूले सोच्नुपर्ने हो। अनि मलाई चित्त दुखेको चाहिँ मैले मेरो बारे मैले त्यो गीत गाएँ, मान्छेले एकदमै आक्रोश देखाउनु भयो। तर जब मेरो दिदीहरूको बारे त्यस्तो भन्दाखेरि जो जो मान्छेले मेरो बारे कुरा उठाइरहनु भएको थियो, मिडियामा गएर बोलिरहनु भएको थियो, उहाँले चाहिँ यो पोस्टलाई लिएर चाहिँ केही पनि गर्नु भएन कि यसरी रेप थ्रेट आइरहेछ भनेर एटलिस्ट एउटा सेयर पनि गर्नु भएन क्या होइन। एकजना रवि दाईले चाहिँ गर्नुभयो, बाँकी जतिजना पनि त्यहाँ गएर केस हाल्ने मान्छेहरू हुन्थ्यो, उहाँले कसैले एक सेयर पनि यो चाहिँ गलत भइरहेछ भनेर भन्यो भने उल्टै यो चाहिँ उनीहरूकै फेक एकाउन्टबाट उनीहरूले बनाइरहेको हो भनेर भनेको कमेन्ट पनि देखेँ। अब आफ्नै परिवारको लागि सिम्प्याथी लिनलाई मैले त्यस्तो गर्छु भनेर सोच्न पनि सकिनँ होइन। एनिवे त्यसमा चाहिँ अब हामीले साथीहरूसँग सल्लाह पनि लियौँ, दाइहरूसँग होइन। एनिवे अब त्यो केसमा चाहिँ हामीले अब उहाँलाई मुद्दै हाल्ने तर्खर गर्दैछौँ होइन। मेरो चिज आफ्नो ठाउँमा छँदैछ होइन, त्यो के हुन्छ, तर म चाहिँ उहाँलाई चाहिँ अब मुद्दा नै हाल्छु, किनकि यो देशमा बस्नु छ भनेदेखि त होइन, अब तपाईँहरूले नै हामीलाई सपोर्ट त गर्नु पऱ्यो यो कुरामा। अब कन्टेक्स्ट भनिदिइहाल्छु होइन। यो चाहिँ म सुशान्त दाईको पोडकास्टमा गएको थिएँ, त्यसपछिको कुरा हो यो। सुशान्त दाईको पोडकास्ट आएको भोलिपल्ट टम एन्ड जेरी हाम्रो रवि शाक्य दाइले आफ्नो फेसबुक पेजमा चाहिँ एउटा पोस्ट राख्नुभएको थियो, हेपी हो यताउता भनेर। मैले त्यही दिन उहाँलाई कल गरेँ, सरी पनि मागेँ मैले रवि शाक्य दाईलाई कि मेरो इन्टेन्सन यस्तो थिएन, तर तपाईँलाई हर्ट भयो भने I'm extremely sorry भनेर। उहाँले हुन्छ ल तिमीले गल्ती गर्यौ भनेर उहाँले त्यो पोस्ट पनि डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेर जस्तो लाग्थ्यो, तर उहाँले हाइड चाहिँ गर्नुभएको रहेछ। त्यसको 5 दिनपछि फेरि उहाँले त्यो पोस्ट रिपोस्ट गर्नुभयो, सेयर गर्नुभयो। मैले फेरि त्यो दिन त उहाँलाई फोन गरेँ, उहाँले फोन उठाउनु भएन। पछि मैले एउटा अपोलोजाइज भिडियो हालेँ, किनकि मलाई यो चिजमा पर्नु थिएन, किनकि मैले देखिसकेको थिएँ यो चिज कति लामो जान्छ, के हुन्छ, मेन्टल प्रेसर कति हुन्छ, कतिको स्ट्रेस हुन्छ भनेर होइन। उहाँले फोन उठाउनु भएन। मेरो अपोलोजाइज भिडियो देखेर उहाँले मलाई फेरि फोन गर्नुभयो। मसँग पुरै कल रेकर्ड पनि सुरक्षित छ है। अनि त्यति बेला मैले दाइलाई फेरि भने, तपाईँले किन दाइ फेरि यो पोस्ट उठाउनु भएको, यो त फेरि सलाइसकेको कुरा थियो भन्दाखेरि उहाँले मेरो मात्रै कुरा होइन, यो अब कम्युनिटीको कुरा भइसक्यो भनेर मलाई भन्नुभयो। अनि मैले के गरौँ त दाइ भन्दाखेरि तिमी अहिले सरी भन्यो ठिक छ, म पनि यता के गर्छु भन्ने टाइपको कुरा गर्नुभएको थियो।
कन्ट्रोल गर्न सिकिसकेको छु कि म आजभोलि रक्सीहरू पनि त्यस्तो खाँदिनँ होइन।
होइन।
तर होइन, कुमार सागर लेजेन्ड हो।
बबाल हेर।
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है। सिम्प्लिसिटी बवाल त्यो मान्छेको, उसलाई केही छैन क्या त्यो सो होइन, कसम ऊ आफ्नै त्यो चस्मा, उसले त्यो चस्मा कहाँ उसको पैसा नभए होइन नि त है, तर के मेमोरी होला क्या त्यो चस्मा उसको।
मतलब छैन नि त।
मलाई त्यस्तो त्यो कमेन्ट एउटा चस्मा लाउँछ क्या उसले।
एउटै चस्मा लाउँछ?
नर्मली चाहिँ मैले देखेको छ कमेन्टमा, दाइ चस्मा फेर्नु न भनेर कमेन्ट लेखिरहेको हुन्छ क्या होइन। तर मलाई उसले पैसा नभएर चस्मा नलाउँदा होइन होला पक्कै पनि, के मेमोरी होला क्या त, स्ट्रगल अफ फेम हुन्छ नि त्यो भ्यालु गर्ने मान्छे जस्तो लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई। कुमार ब्रो चाहिँ हुन्छ नि त्यो चिजहरूलाई, सानो सानो चिजहरूलाई चाहिँ यो मेरो स्ट्रगलदेखि भन्ने मेरो सानो शब्द यहीँ टुङ्गाउनु चाहेँ। Thank you.